विश्व सर, गण्डकी प्रदेश लोकसेवा आयोग सम्बन्धी पढ्नै पर्ने कुराहरू हामीले के के हो?
हजुर हजुर। हो ल, गण्डकी प्रदेशको सिलेबसमा लोकसेवा आयोगको व्यवस्था छ।
हजुर।
कहाँको? गण्डकी प्रदेशको।
अँ।
यसमा हामीले इक्जाम ओरिएन्टेड भएर हामीले पढ्नै पर्ने कुराहरू के के हुन् थाहा छ?
के के हुन् त?
दुईवटा मात्र कुरा।
के कुरा?
एउटा पहिलो भनेको लोकसेवा आयोगको गठन भनेको छ, गण्डकी प्रदेश लोकसेवा आयोगको गठन भनेको छ।
हजुर। अँ।
त्यसपछि लोकसेवा आयोगको काम, कर्तव्य र अधिकार। अब यो गठनलाई कसरी पढ्न सकिन्छ र कतिजना हुन्छन्, तिनीहरूको समयावधि कति हुन्छ, यानि कि पदावधि के है, थाहा छ?
अँ। अँ। उम्, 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 उम्।
थाहा छ कि छैन?
ए, थाहा छैन।
थाहा छैन है।
अँ।
हो ल, गण्डकी प्रदेश लोकसेवा आयोगको गठनमा एकजना अध्यक्ष हुन्छ, बुझ्यौ कि नै?
उम्, अँ। मुख्यमन्त्री।
एकजना अध्यक्ष होइन, मुख्यमन्त्री हुँदैन नि, एकजना अध्यक्ष हुन्छ।
अँ।
त्यो अध्यक्ष महिला पनि हुन सक्छन्, पुरुष पनि हुन सक्छन्, तर एकजना अनिवार्य महिला हुनैपर्छ र दुईजना सदस्य हुन्छन्।
अँ। पुरुष। अँ। उम्, उम्,
एकजना अध्यक्ष, दुईजना सदस्य, त्यसमा पनि एकजना अनिवार्य महिला हुनुपर्ने व्यवस्था रहेको छ।
हुनुपर्छ।
अब यिनीहरूको नियुक्ति कसरी गरिन्छ थाहा छ?
अँ।
एउटा राजनीतिक तिनजना राजनीतिज्ञहरूको चाहिँ समूह छ, तिनजनाको समिति छ।
उम्, उम्,
त्यो समितिको सिफारिसबाट मात्र के गरिन्छ? अध्यक्ष र सदस्यहरूको चाहिँ नियुक्ति गरिन्छ।
उम्, उम्,
अब त्यो तिनजनाको समिति भने को हो त?
उम्,
गण्डकी प्रदेश मुख्यमन्त्री संयोजक अथवा अध्यक्ष हो, त्यसपछि प्रदेश सभाका सभामुख हो, सदस्य र प्रदेश सभाभित्र रहेका विपक्षी दलका नेता पनि के त सदस्य।
उम्, उम्, हो। सभामुख, हजुर। सदस्य।
यी तिनजनाको समितिले गरेको सिफारिसबाट मात्र अध्यक्ष र सदस्यको चाहिँ नियुक्ति हुन्छ है, बुझ्यौ?
सदस्य हुन्छ। अध्यक्ष उम्, उम्।
र यिनीहरूको पदावधि कति हुन्छ थाहा छ?
कति, 5 वर्ष?
6 वर्षको हुन्छ।
ए।
यिनीहरूको पदावधि 6 वर्षको हुन्छ।
उम्,
हामीहरूले जान्नै पर्ने कुरा भनेको यही हो। अरू भनेको सेम सङ्घीय लोकसेवा आयोगको गठन, त्यो नियुक्ति हुनका लागि चाहिने योग्यताहरू हो, अनि तिनीहरूलाई अब कसरी कसरी राजीनामा दिँदाखेरि चाहिँ को समक्ष दिने, तिनीहरूको उमेर कति हुनुपर्ने हो, कति वर्ष पुगेपछि, अनि त्यसपछि राजनीतिमा भाग लिए मान्छेलाई त्यहाँभित्र प्रवेश गर्न दिने कि नदिने हो, यदि अनुशासनहीन र धारा 101 बमोजिम भन्छ महाअभियोग लागेको छ कि छैन भने त्यस्तो विषय चाहिँ हेरिन्छ।
उम्, उम्, हजुर। उम्, हो। उम्, उम्,
त्यो चाहिँ सङ्घमै भएको व्यवस्था अनुसारको हो।
उम्,
अब यहाँ सुन, लोकसेवा आयोगको काम, कर्तव्य र अधिकार पढ्दाखेरि हामीले सबै सँगसँगै टाइअप गरेर पढ्ने हो।
उम्, उम्, हो।
जहाँ सङ्घ अथवा नेपाल सरकार भनेको छ त्यहाँ मात्र हामीले प्रदेश सरकार राख्ने हो।
उम्,
परीक्षा सञ्चालन गर्ने भित्र पनि त्यहाँ पनि छ, यहाँ पनि छ, बुझ्यौ कि नै?
उम्, उम्, हो।
सङ्गठित संस्थाहरूको लिखित परीक्षा सञ्चालन गर्ने, सुरक्षा निकायहरूको लिखित परीक्षा सञ्चालन गर्ने र खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा योग्य, सक्षम, उम्दा जनशक्तिहरूको लागि चाहिँ खुल्ला प्रतिस्पर्धात्मक परीक्षाबाट उपयुक्त उम्मेदवारहरू छनौट गर्नका लागि पनि लिखित परीक्षा सञ्चालन गर्ने गर्छ, बुझ्यौ कि नै?
उम्, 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 उम्,
हो। अनि त्यसपछि अर्को के छ भन्नुहुन्छ भन्नाले सेम त्यही विषय, तर हामीले 6-7वटा विषयमा हामीले परामर्श लिनुपर्ने हुन्छ लोकसेवा आयोगको, बुझ्यौ कि नै?
उम्, उम्, हजुर।
सामान्य सिद्धान्त, कानुनको सामान्य सिद्धान्तको बारेमा कुनै एक सरकारी सेवाबाट अर्को सरकारी सेवा स्थानान्तरण भयो, फेरबदल भयो, त्यो विषयमा भयो।
अँ, उम्, उम्, उम्,
अब 6 महिनाभन्दा बढी चाहिँ नियुक्ति गर्नुपर्ने छ, हामी करार भन्छौँ नि, 6 महिनाभन्दा बढी, त्यस्तो विषय भयो, बुझ्यौ कि नै?
हजुर। उम्, हो।
अर्को भन्छ विभागीय कारबाही भन्छ, सरुवा बढुवा प्रणालीमा भन्छ, हो।
उम्, हजुर।
यस्ता विषयहरूमा हामीले लोकसेवा आयोगसँग चाहिँ परामर्श लिनुपर्ने हुन्छ, प्रदेश लोकसेवा आयोगसँगै।
हजुर।
र अन्य कार्यविधि निर्धारण गर्न सक्ने पनि भन्छ। अब अन्य कार्यविधि निर्धारण गर्नेमा चाहिँ के भन्छ भन्नाले प्रदेश लोकसेवा आयोगले आफ्नो काम कर्तव्यलाई थप व्यवस्थित र प्रभावकारी बनाउनका लागि आफै एउटा कार्यविधि निर्माण गर्न सक्ने भन्छ कि, बुझ्यौ कि नै?
उम्, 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 उम्,
त्यसपछि अधिकार प्रत्यायोजन गर्न सक्ने भन्छ। आफूमा रहेको काम कर्तव्यको विषयलाई चाहिँ अधिकार प्रत्यायोजनद्वारा तलका चाहिँ सदस्य अध्यक्षहरूलाई चाहिँ हस्तान्तरण गर्न सक्छ, हो, त्यो गर्न सक्ने व्यवस्था पनि रहेको छ।
उम्, हजुर।
अर्को के भन्छ भन्नाले वार्षिक प्रतिवेदन। अब प्रदेश लोकसेवा आयोगले पनि एक वर्षभित्र के कति कामहरू गर्यो त, त्यसको वार्षिक प्रतिवेदन चाहिँ को समक्ष बुझाउने थाहा छ?
उम्, उम्, को सम्बन्ध?
प्रदेश सभा मुख हो, प्रदेश सभामुख होइन, प्रदेश प्रमुख समक्ष बुझाउने।
मुख। उम्,
प्रदेश प्रमुखले चाहिँ त्यसपछि प्रदेशको मुख्यमन्त्रीको थ्रु मार्फत प्रदेश सभामा चाहिँ छलफलको विषय बनाउन सक्ने व्यवस्था समेत गरेको छ भनेर हामीहरूले यसरी चाहिँ प्रदेश लोकसेवा आयोग, गण्डकी प्रदेश लोकसेवा आयोगको काम कर्तव्य र गठनबारे चाहिँ हामीहरूले यसरी पढ्न सक्छौँ।
अँ, हुन्छ। उम्, उम्।